नरेन्द्र मोदी विचार मञ्च भारत तथा इन्डो नेपाल रिलेसन पिस फाउन्डेसनको आयोजनामा सम्पन्न सनातन धर्म सम्मान समारोह अन्तर्गत अन्तर्राष्ट्रिय वैदिक सन्त महारत्न अवार्ड 2026 प्रदान गरिएको छ। तान्त्रिक एवं दैविक शक्तिबाट समाजमा निरन्तर सेवा गर्दै आउनुभएका हारति माता श्री श्याम कुमार महतलाई उहाँको धार्मिक, सामाजिक तथा मानवीय योगदानको उचित मूल्याङ्कन गर्दै यस प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्डबाट विभूषित गरिएको हो।
हजारौं पीडितहरूको उपचार र उद्धार गर्दै आइरहनुभएका, संरक्षणको जिम्मा लिनुभएका, कल्याण गर्दै आउनुभएका त्यस्ता सामाजिक एवं धार्मिक व्यक्तित्व श्री श्याम महत हारति माताज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसनका पनि संरक्षक ज्योति श्री भक्ति विलास दाहालज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा व्यक्तित्वहरूलाई यथास्थानमा उठेर अनि बस्नु दिनु हुन म अनुरोध गर्छु। उठ्नुहोस् अनि आसन ग्रहण गर्नुहोस्। ल ताली खोइ त ताली नै र विभिन्न मिडियाबाट पाल्नुभएका हाम्रा मिडियाकर्मीहरू, सबै किसिमका हाम्रा मिडियाकर्मीहरू हुनुहुन्छ। टेलिभिजनबाट आउनुभएको छ, अनि छापाबाट आउनुभएको छ, अनि एफएम रेडियो अनलाइनबाट आउनुभएका सबै किसिमका हाम्रा सहकर्मी, मेरो त सहकर्मी नै पर्नुभयो, सहकर्मी मित्रहरू, सञ्चारकर्मीहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि जोड्न चाहे। अस्तित्व छन् जहाँ हाम्रा एउटा सम्प्रदायभित्र हामीले जुन जे मान्छौँ त्यसलाई हामीले त्यो इष्ट देवता भनिन्छ, कुल देवता भनिन्छ र पितृदेवता भनिन्छ। सबैजना उठिदिएर स्वागत गरिदिनु हुँदै यो त्रिशूलमा माल्यार्पण गरेर आजको हाम्रो कार्यक्रमलाई समुद्घाटन गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। जो अभियन्ता युवराज आचार्य, ताली बजाइदिनु युवराज आचार्य र सभापतिज्यू पनि आफ्नो मनमा लिएका छौँ। यो मन सदैव सधैँ सनातनभित्र, सनातनतर्फ मोडिनेछ भन्ने हामी आशा गर्दछौँ। हुँदैन हामीले जहिले पनि हाम्रो दृश्यहरू सकारात्मकका ती दृश्यहरूमा ती।
हजारौं जुन भक्तहरूलाई र उहाँका समस्यालाई समाधान गर्न सफल हुनुभएको श्री श्याम बाबु महत हारति माताको उपाधिबाट उहाँलाई चिनिन्छ। उहाँलाई आज अन्तर्राष्ट्रिय वैदिक सन्त महारत्न अवार्ड 2026बाट विभूषित गरिएको छ। साथै उहाँलाई अब आउने कार्यक्रममा प्राचीनकालीन वैदिक सभ्यताको जगेर्ना गर्नको लागि उहाँलाई हारति माता जगतगुरुको उपाधिबाट समेत विभूषित गर्ने कुराहरू म यहाँलाई विश्वस्त दिन चाहन्छु। हारति मातालाई कृपया जोरदारले ताली बजाउनुहोस्। उहाँ एउटा अनाथ हो र उहाँले आज यो उपाधि पाउनु भएको छ कि किन भन्दा हामीले डाक्टर, इन्जिनियरहरू, डाक्टरहरू नहुँदाखेरि वैद्य, धामी, झाँक्रीहरूले नै हाम्रो प्राचीन काललाई जोगाएका थिए। त्यसैले गर्दाखेरि हारति मातालाई हारति माता जगतगुरु जगत माताको उपाधिबाट समेत हामीले विभूषित गर्ने कुराहरू म विश्वस्त दिन चाहन्छु। कृपया लायन्स क्लबका अध्यक्ष, समाजसेवी व्यक्तित्व, अर्घाखाँचीको छोरा जुन सहयोगी मनका धनी शिव पाण्डेज्यूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु शिव पाण्डेज्यूलाई। यसै गरी अब तपाईँकै आसन ग्रहणकै क्रमलाई जोड्दछु श्री रुबेनाथ कोइरालाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भूपू अध्यक्ष, उहाँ भूपू अध्यक्ष ब्राह्मण सङ्घको हुनुहुन्छ, कृपया उहाँलाई नाम ढिलो आए पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र यसै गरी फेरि पुनः सरू खनाल र सुप्रिया कार्कीलाई म फेरि सुनि कार्कीलाई 108 रुद्राक्षका माला लिएर फेरि तयारी अवस्थामा रहनको लागि म विनम्र अनुरोध गर्दछु। र शिव गोरखरत्न महारत्न अवार्ड 2025बाट श्री शिवतान्त्रिक बाबा बुद्धि कुमार खड्कीज्यूलाई उहाँलाई यो अवार्ड दिन लागि छ र उहाँले प्राचीनकालीन वैदिक सनातन सभ्यतालाई जोगाउनको लागि उहाँले अहोरात्र भूमिका खेल्नु भएको हुनाले कृपया उहाँलाई 108वटा रुद्राक्षका माला लगाई यो अवार्डबाट विभूषित गर्नको लागि म विनम्र अनुरोध गर्दछु। र उहाँलाई अब आउने कार्यक्रममा सर्वश्रेष्ठ एउटा पदावली दिने कुराहरू पनि म घोषणा गर्दछु। शिवतान्त्रिक बाबा कृपया 108वटा छाता ओढाएर 108वटा रुद्राक्षको माला लगाइदिन म विनम्र अनुरोध गर्दछु।
शिवतान्त्रिक बाबाको पुरै है आँखाले नदेख्ने किसिमले लगाइदिनु भयो क्या हाम्रो बाबालाई।
हेर्नुहोस् न, आज जगत जननी माता ओजस्वीनाथ र श्रद्धेय जगत गुरुदेव डाक्टर योगी प्रकाशनाथजी महाराजकोबाट स्वागत गरिराख्नु भएको छ र हाम्रो मित्र राष्ट्र भारतबाट 3जना गुरुहरू आउने कार्यक्रम रहेको छ र अहिले भर्खर मलाई म्यासेज आउँदाखेरि फ्लाइट केही बेर ढिलो।
त्यस्तो कला भएका बाल योगी हुनुहुन्छ। यो कविता वाचन गरेर सुनाइदिनु हुनको लागि बाल योगी चारु चन्द्र प्रसाद सुवेदीलाई मैले यो माइक्रोफोन भए ठाउँमा निम्त्याएँ।
ओम आदेश। गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम आदेश। धन्यवाद। ओम हिमाली जडी हिमाली बुटी हिमाली पनाले उपयोग गरौ उसै नमरौ सकल जनाले भनेर भैरव भैरवी माई शिरमा धरेर औषधालय ल्याएर आयो उद्यम गरेर। गाउँ पञ्च मिली गाउँघरभरि ओखती फिजाऊ, निरोगी बनाऊ उद्योगी बनाऊ पसिना भिजाऊ। बाटो र घाटो ढुङ्गा र माटो विकास खोज्दैछन्, छोडी प्रपञ्च कर्मठ पञ्च जनता रोज्दैछन्। वर्गीय पञ्च मिलेर गरौँ कामको निर्देश, मालको चाल चाजो र पाजो चाहन्छ यो देश। लङ्कामा लाग्यो छातीमा चोट सुसेड झिकाए, हनुमान हाली हाम्रो हिमाली ओखती झिकाए। त्यही देश आज विदेशबाट ओखती खाँदैछन्, अन्न र धन युवक जन विदेश जाँदैछन्। अन्न र धन युवक जन विदेश जाँदैछन्। लाजको मर्नु अब के गर्नु भन न सज्जन, कुटीर उद्योग शक्तिको संयोग गरौँ न महान। कुटीर उद्योग शक्तिको संयोग गरौँ न महान। ओखती मुलो पानीको कुलो हिमाली चलाऊ, ओखती मुलो पानीको कुलो हिमाली चलाऊ। खान र लाउन रोग हटाउन पाखुरा चलाऊ, खान र लाउन रोग हटाउन पाखुरा चलाऊ। ओ आदेश धन्यवाद। कोटी कोटी हिन्दूले कोटी कोटी बिन्दुले कोटी होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्। अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, गर्जी गर्जी मेघले जल